हुन्छ। आज हाम्रो पार्टीको दार्जिलिङ हिलमा प्रतिष्ठा गर्नुहुने हाम्रो नेता स्वर्गीय रतनलाल ब्राह्मण माइला बाजेको 125औँ जन्म जयन्ती आज यहाँनिर पार्टी अफिसमा दार्जिलिङ खरसाङ बिजनबारीका साथीहरू लिएर सम्पन्न गरियो। उहाँको योगदानलाई नभुल्ने र उहाँले देखाउनु भएको पदचिन्हहरूमा हामीहरू पनि अगाडि बढ्ने चेष्टा गर्दै कम्युनिस्ट आन्दोलनलाई तल्लो स्तरसम्म पुर्याउनको निम्ति, जनगणसम्म पुर्याउनको निम्ति फेरि लगातार काम गरिरहने एउटा शपथ लिँदै माइला बाजेको जन्म जयन्ती आज पालन गरिएको छ। र त्यो अङ्ग्रेजहरूको बर्बरकालीन 1940-50को दशकको जुन दार्जिलिङ थियो, त्यो बेला माइला बाजेले कमरेड सुशील च्याटर्जीसँग मिलेर दार्जिलिङमा पार्टीको स्थापना गरेको, त्यसको पनि 80 वर्ष पुरा भइसकेको छ। दार्जिलिङमा 6-7 जना पार्टी मेम्बरहरू रतनलाल ब्राह्मण, सुशील च्याटर्जी, रणधीर सुब्बा सायद भद्रबहादुर हमालहरू लिएर गठन गरिएको त्यो कम्युनिस्ट पार्टी आज एकपल्ट दार्जिलिङ पहाडको चिया बगान, गाउँ बस्ती सबै ठाउँ झरझराउँदो लालीगुराँस फुलेको लाल झन्डा भएको थियो। र आज समयकालको परिस्थितिले इत्यादि गर्दा अलिक पार्टी कमजोरी भए पनि यसको आदर्शहरू, लक्ष्यहरूमा कुनै कमी आएको छैन। कम्युनिस्टको आदर्शहरूलाई सबैले मानिलिएको छ, सबैले माया गरेको छ र आउने दिनमा सबैले सबैको समर्थन पाएर यो आदर्शहरू अझ चम्किलो भएर जान्छ, हामी त्यो आशा गर्छौँ। र साथै बुद्धदेव भट्टाचार्य हाम्रो स्वर्गीय मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री, पोलिट ब्युरो सदस्य, उहाँ हालै बित्नुभयो र यो सँगसँगै हामीले उहाँको स्मरणमा शोकसभा पनि आज यहाँ पालन गरिएको छ। र अरू विषयमा।
विशेष गरेर आजको जुन हाम्रो कार्यक्रम थियो, कमरेड वा त कमरेडले भनिहाल्नुभयो, माइला बाजे अनि पूर्व मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यको शोक संवेदना आज हामीले जनायौँ। त्यसपछि आज जुन दार्जिलिङमा लगभग 10वटा भन्दा बेसी बगानहरू बन्द भइरहेको छ। दार्जिलिङको ठुलो इकोनोमी चिया बगान, यसको अवस्था दिनदिनै जुन प्रकारले सरकारको लापरवाही, बगानको मालिकहरूको लापरवाही को कारण आज अवस्था गम्भीर हुँदै जाँदैछ। दिनदिनै यहाँबाट बाहिरिनु पर्दैछ वर्करहरू, वर्करको परिवारहरू। त्यसो त जुन बगानहरू बन्द भइरहेको छ, यो बगानहरू इमिडिएटली खोल्नुपर्छ, यो विषयमा हामीले चर्चा गऱ्यौँ। अनि सधैँ हामीलाई अन्तिमपल्टमा, अन्तिम दिनहरू यो छेउछेउ दसैँको छेउमा मुखमा पुगेपछि मात्रै बोनसको फैसला हुन्छ। त्यसो त हामीले बारम्बार भनिरहेको छौँ कि बोनसको टक्स सुरु गर्नुपर्छ, बोनसको मिटिङ सुरु गर्नुपर्छ। यो पूजा बोनस 23-24 सालको बोनस यो इमिडिएटली सुरु गरेर बोनसको डिस्कस सुरु गर्नुपर्छ। यो कुराहरू हामीले आज गऱ्यौँ। त्यसो त झट्टै हामीलाई बोनसको मिटिङहरू बोलाइहाल्नुहोस् भन्ने हाम्रो उयो छ। अनि नेसनल हाइवे तपाईँलाई याद छ, जुन प्रकारको यो डिजास्टरहरू प्रत्येक बर्खामा, बर्खा नआए कि बर्खा सकिने बेलामा पानी पऱ्यो कि त नेसनल हाइवेहरू बन्द। त्यसो त यो अल्टरनेटिभ हाइवेहरूको पनि हामीले कुरा गरेका छौँ। यो अल्टरनेटिभ हाइवे या यो पर्मानेन्ट दार्जिलिङ पहाडलाई यो हाइवेको पर्मानेन्ट सल्युसन हामी खोज्छौँ र हामी यसको माग पनि गर्छौँ। यो कुराहरू हामीले आज
तपाईँले भर्खर भन्दा जुन चाहिँ
प्रचार गरिसकेका छौँ, जोइन्टली गरेका छौँ कि झट्टै मिटिङ बोलाइहाल्नुपर्छ। अल्टिमेटली मिटिङ बोलाउने त डिटिए हो। त्यसो त डिटिएलाई हामीले चिठी दिइसकेका छौँ कि मिटिङ बोलाइहाल्नुहोस्। मिटिङ जबसम्म बोलाउँदैन तबसम्म त कुरै सुरु हुँदैन।
तर प्रत्येक वर्ष नै
अब दुईवटा छ, एउटा तराईको अलग्गै गर्छ है, कलकत्तामा, पहाडको माथि अलग्गै गर्छ। त यिनीहरूले अन्तिमसम्म हामीलाई अल्झ्याउने चेष्टा गर्छ कि बार्गेनिङ उनीहरूको तल त्यो बोनसको पर्सेन्टेजलाई झार्नुको लागि जहिले पनि चेष्टा गर्छ, जति पछाडि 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 दसैँको छेउमा पुर्याउने। यो मालिकको षड्यन्त्र हो कि हामीलाई दसैँको छेउमा पुऱ्यायो भने हामी मान्छौँ कि भन्ने यो जग्गामा यिनीहरूले जहिले पनि चेष्टा गर्छ दसैँको मुखमा पुऱ्याउनु।
यसपालिको टेक कस्तो रहेछ तपाईँहरूको?
हामी अब बोनस 20% बोनस हामीलाई दिनुपर्छ। हामी अस्ति नै चिठी दिइसकेको छौँ। त्यसो त अब बोनस सुरु भएपछि हामी फेरि त्यो जग्गामा बार्गेनिङमा त हामी जहिले पनि
मालिक पक्षहरूले प्रत्येक वर्ष नै जुन दिने बोनसमा बार्गेनिङ गरेर इन्स्टलमेन्ट गर्ने कि प्रकारले?
इन्स्टलमेन्ट त हामी मान्दैनौँ। लास्ट इयर पनि इन्स्टलमेन्ट मानेन है। दुईपल्ट यो 20-21 र 22-23मा गरेको थियो। तर लास्टमा तपाईँलाई याद छ, अब लास्ट आवरमा आएर दार्जिलिङमा एउटा के प्रब्लम हुन्छ भने यहाँको शासक जो एडमिनिस्ट्रेटिभमा छ उनीहरूले हस्तक्षेप गर्छ। त्यसो उनीहरूको हस्तक्षेप भएपछि इन्डस्ट्रीको कुरो, बगानको कुरो ट्रेड युनियनदेखि बाहिर गएर यिनीहरूले आउट अफ टाइपर्टेड सेटलमेन्टहरू गरिदिन्छ। त्यसो त हामी उनीहरूलाई पनि अपिल गर्छौँ कि ट्रेड युनियनको इस्यु, बगानको इस्युमा पोलिटिक्स नगरेर, माने एडमिनिस्ट्रेटिभ जिटिए या कोही पनि प्रशासनमा छ उनीहरूले हस्तक्षेप नगरेर ट्रेड युनियनले नै डिल गर्दा, एग्रिमेन्ट गर्दा हामी ट्रेड युनियन 20%भन्दा मुनि कहिले पनि झर्दैनौँ। हामी ट्रेड युनियन दुईवटा पक्षमा, दुईवटा यो स्प्लिट गर्ने पक्षमा हामी कहिले पनि छैनौँ।
बन्द चाय बगानहरू पनि धेरैवटा चाय बगानहरू बन्द रहेको छ। उहाँहरूलाई
रूपमा बगान चलाउनुपर्छ। यो जुन प्रकारको ड्युजहरू छ यो सबै क्लियर गर्नुपर्छ।
यो पूजा बोनसलाई लिएर उहाँहरूको त्यो बन्द चाय बगानलाई
यसको त अब दिनैपर्छ होइन, फौलाई छ, गभर्मेन्टले इन्टरफेरेन्स गर्नुपर्छ, गभर्मेन्टले कम्पनसेट गर्नुपर्छ।
हुन्छ, thank you.
सुन्नुहोस् न, बन्द कमानलाई लिएर यहाँनिर एउटा ठुलो इस्यु उठिरहेको छ नि, यो नेपालको चिया विशेष गरी इन्डियामा पस्दैछ र दार्जिलिङ टीको जुन चाहिँ भाउ पाउनुपर्ने थियो त्यो भाउ पाएको छैन भन्ने एउटा ठुलो एउटा इस्यु भइरहेको छ नि, यसमा के भन्न चाहनुहुन्छ? यो कति?
त्यो त अर्कै इस्यु छ होइन, तर दार्जिलिङको चिया बगान त चिया त बिक्री हुँदैछ नि त। हुन त म एज अ जुन बगानबाट बिलोङ गर्छु, मेरो कन्सर्न हो मेरो बगानको टी बिक्री भएको छ कि छैन। यदि बिक्री भएको छ भने म त त्यो बगानको प्रफिटको बोनस मात्रै माग्दैछु नि। त्यसो त हाम्रो बोनससँग त्यो अर्कै इस्यु हो। मालिकहरूले जहिले पनि हामीलाई नेपालसँग अब एउटा वर्कर गएर जुन बगानको वर्कर जुन बगानलाई प्रफिट पुऱ्यायो त्यो बगानसँग फाइट गर्ने हो नि। त्यस्तो वर्कर किन गएर फाइट गर्ने, अब पानी ट्याङ्कीमा गएर किन छेक्ने, त्यो त नेसनल इस्यु हो। त्यसमा डिस्कस चलिरहेको छ, तर्क चलिरहेको छ, त्यसको पनि अब
तर यो बाहिरबाट आएको चाय जुन उद्योगहरू छ यिनलाई पनि रोक्नुपर्छ भन्ने तपाईँहरूले कुनै पहल त्यस्तो सोच्नु परेको छ?
होइन। रोक्नु भन्दाखेरि पनि जुन ट्रेडिङ
किनभने त्यसकै कारणले पनि यहाँनिर यहाँका क्षेत्रीय जुन एउटा चायहरू छ त्यसलाई समस्याहरू झेल्न परिरहेको, त्यसको बिक्रीमा अलिकति समस्याहरू आइरहेको भन्ने छ।
समस्या त छ, समस्या छ। यो विषयमा हामी बात गरिरहेको छौँ। प्रत्येक बोनस एडमिनिस्ट्रेसन अभियसली यो टी बोर्ड छ होइन, जसले इन्डियाको ट्रेडिङ जसले ठिक गर्दैछ, पोलिसी ठिक गर्दैछ जसले, अब यो जग्गामा त सिधै डिटिए टी बोर्डहरू उत्रिनु पऱ्यो नि। तर अब जहिले पनि मालिकले के गर्छ बोनसको मिटिङमा अब वर्कर गएर चाहिँ पानी ट्याङ्कीमा गएर रोक भन्छ, यो त भएन नि। त्यसो त अम्बटेको वर्कर किन जान्छ पानी ट्याङ्की? अम्बटेको वर्कर त अम्बटेको प्रफिटकै 20% मागेको। त्यसो त बोनससँग यो बाहिरको ओभरअल इन्डस्ट्रीमा प्रब्लम छ, तर एउटा इन्डिभिजुअल वर्करसँग चाहिँ यसको कुनै कनेक्सनै छैन।
हामी भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी अहिले पुरा देशभरि साथसाथै जुन पश्चिम बङ्गालभरि नै जुन खालको एउटा नैराज्य, एउटा अटोक्रेट गभर्मेन्ट जुन प्रकारले सञ्चालन भइरहेको छ, यो लिएर हामी खुबै हाम्रो यो चिन्ताजनक छ यो स्थिति। र हाम्रो पार्टीले यो खालको अवस्थाको विरोधमा लगातार जनआन्दोलन उठाउनुपर्छ भन्ने जग्गामा हाम्रो यो माने देशभरि र राज्यभरि यो छ। लास्ट बजेटमा पनि जुन प्रकारले एउटा एकतर्फीय बजेटलाई लिएर जहाँनिर कुनै टी इन्डस्ट्री या हाम्रो यो पहाडी क्षेत्र लिएर एउटा त्यहाँ उयोसम्म टोटल्ली कर्पोरेटमुखी भयो। अहिले 100 दिनको काम लिएर जुन प्रकारको बजेट एलोकेसन गर्यो, यो बजेटहरू कम्प्लिटली यसको अब 80% प्राय प्राय सकिसकेको बजेटहरू यो उसमा अब 20% चाहिँ 8 महिनाको लागि छुट्याएर राखेको छ। र यो सबै उसमा के लाग्छ भने यो कर्पोरेटमुखी यो गभर्मेन्ट अहिले स्मार्ट मिटर घर घरमा यो प्राइभेटाइजेसन गर्ने, बिजुली बत्तीलाई प्राइभेटाइजेसन गर्ने भने प्राइभेटाइजेसन गर्यो भने स्मार्ट मिटर ल्यायो भने एक युनिटको दाम 50 रुपियाँ पुग्छ। अहिले जुन हामी 9 रुपियाँ गर्दैछौँ त्यो गभर्मेन्टले सब्सिडाइज गरेर सब्सिडाइज उठाउने फिक्स रेट भन्छ, जुन चाहिँ फिक्स रेट भनेको चाहिँ त हाम्रो मिटर लाउने इत्यादि लाउने, त्यसको अहिले हार्डली त्यो 50 रुपियाँ पर्छ। अहिले त्यो फिक्स रेटहरू 200-300 रुपियाँ पुऱ्याएको छ मिटरको किराय भनौँ न, किराय। अब स्मार्ट मिटर लगायो भने चाहिँ यो मोबाइलको जस्तो चिप सिस्टममा लाने व्यवस्था गर्दैछ गभर्मेन्टले। अथवा सबै माइनिङ सेक्टर बिक्री गर्यो, रेल बिक्री गर्यो, आस्ते आस्ते गरेर अब विद्युत बिक्री गरेर जनतालाई अन्धकारमा पुर्याउनु गर्दैछ। यसको विरोधमा लगातार देशभरि आन्दोलन गर्ने। अब अहिले पश्चिम बङ्गालमा हेर्नुहोस्, यो आरजीकरको घटना, अरू अरू घटनाहरू, अजस्र घटना छ। एउटा आरजीकरको एकजना महिला डक्टर जसलाई जुन प्रकारले एउटा ब्रुटल्ली रेप गर्यो है, त्यो पछि त्यो कसको हात छ त्यो अहिलेसम्म खुलासा गर्नु सक्दैन। गभर्मेन्ट यति साह्रो गभर्मेन्ट मिसनरी त्यो विटनेसहरूलाई, त्यो एभिडेन्सहरूलाई लुकाउनुमा अहिले छ। तथापि अहिले सिबिआई आउँदैछ। सिबिआई कसले, मोदी गभर्मेन्टले त पठाएको होइन, सिबिआई त आयो त्यो घरको उसको प्यारेन्ट्सहरूले जब माननीय हाइकोर्टमा अपिल गर्यो, विकास रञ्जन भट्टाचार्यजीले यो केसलाई ट्रिट गरेपछि कोर्टको अर्डरमा अहिले सिबिआई आउँदैछ। तर सिबिआईको अगाडि यो एभिडेन्सहरू मेटाउने चेष्टा गर्दैछ। र हामी के भन्छौँ भने यो एउटा आरजीकरको एउटा डक्टरको मात्रै घटना होइन, यो सम्पूर्ण नारी समाज जुन असुरक्षित छ यसको विरोधमा लगातार आन्दोलन गर्नुपर्ने। अब अर्को विडम्बना के छ भने ठुल्ठुलो घटनाहरूमाथि अरू अरू इत्यादिमाथि अहिले भारतवर्षभरि यो पश्चिम बङ्गालको घटना लिएर भारतवर्षभरि एउटा व्यापक उत्तेजना, व्यापक आन्दोलन भइरहेको छ। तर अब विडम्बना हामी पहाडमा यो घटनाले कुनै असरै पर्दैन होइन। यति बेला यो सरकारको जुन खालको नीति छ यसको विरोधमा यो जुन शासन व्यवस्था एकदम भ्रष्टाचारी शासन व्यवस्था र यो जुन चाहिँ कानुन व्यवस्था यति बिग्रिँदै जाँदैछ पश्चिम बङ्गालको, मान्छेको सुरक्षा छैन। र यस्तो बेलामा यो लडाइँमा हामी सम्पूर्ण जनता पनि उत्रेर यसको विरोध गर्नुपर्ने हो। र हामी अपिल गर्छौँ, हामी कम्युनिस्ट पार्टी सम्पूर्ण जनतालाई अपिल गर्छौँ कि यो जुन पश्चिम बङ्गालको अपशासनको विरोधमा एकजुट भएर लडाइँ गर्ने।
यो अहिले नर्थ बेङ्गलको कुरा पनि उठिरहेको छ। नर्थ बेङ्गललाई लिएर जुन नर्थ इस्ट काउन्सिलको कुराहरू उठिरहेछ, यो माथि चाहिँ कसरी तपाईँ?
हजुर हजुर, नर्थ इस्ट यस्तो छ, बीजेपीले जुन लाइनमा भन्दैछ 11 जनजातिको कुराहरू भन्यो होइन, पिपिएसको कुरा भन्यो, तर कुनै पनि गर्दैन, एकदमै गर्दैन। म ग्यारेन्टी दिएर भन्छु, म सांसद थिएँ, मैले पनि यो जनजातिको चारवटा जनजाति राई, धिमाल, गुरुङ र अझै अर्को एउटा चारवटा जनजाति लिएर म सांसद हुँदाखेरि अन्तिम यसको एउटा प्यारामिटर छ, यो एउटा जुन आइजिएसबाट यो 7वटा यसको प्यारामिटर छ, त्यो तयारी गरेर मात्रै यो जनजातिको सवाल चूडान्त हुन्छ। अब त्यसरी नै यत्रो ठुलो पार्टी जसको 1/3 मेजोरिटी थियो, उनीहरूले सरकारी बिल त ल्याएन ल्याएन, एउटा प्राइभेट मेम्बर बिल धरी ल्याएन। 2009देखि मान्छेलाई भन्दै आएको। अहिले पिपिएसको कुरा, पिपिएस के हो? अहिलेसम्म पिपिएसको एउटा कुनै प्रारूप धरी छैन यिनीहरूकोमा। र अहिले बीजेपीले नर्थ इस्ट, नर्थ बेङ्गललाई अलग्गै स्टेटहुड गर्ने र नर्थ इस्ट काउन्सिलको एउटा नयाँ इस्युलाई सामने ल्यायो। यो यद्यपि यो पनि एउटा मान्छेलाई गिमिक गर्ने, एउटा मान्छेलाई भुलाउने मात्र हो। हामीले कम्युनिस्ट पार्टीले, सिपिएमले पहिलो हामीले यो सवाललाई हामीले पहिलोचोटि उठाएको, तपाईँहरूलाई पनि याद छ, सीताराम येचुरी जति बेला ट्रान्सपोर्ट, टुरिज्म एन्ड फरेस्टको यो जुन स्ट्यान्डिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो 2013 सालमा उहाँको यो स्ट्यान्डिङ कमिटीको 172औँमा यो स्ट्यान्डिङ कमिटीले त्यति बेला नै भन्थ्यो डोनेसन मिनिस्ट्रीबाट 10% जुन फन्ड एलोकेसन हुन्छ, जस्तो आसामबाट यस्तो आयो र फेरि सिक्किममा बस्छ, त्यसो भने यो एउटा सिमिलर छ जुन चाहिँ नर्थ इस्टसँग, यो चाहिँ किन अलगै जाने र नर्थ इस्टको स्ट्याटस दिने, नर्थ इस्ट भित्र छुट्टाएर यहाँ छुट्टाएर हाल्ने भनेको थिएन, नर्थ इस्टको स्ट्याटस दिनुपर्छ, नर्थ इस्टले पाउने सहुलियतहरू दार्जिलिङले पाउनुपर्छ भन्ने यो कुरा तत्कालीन हामीले नै यो कुरा उठाएको थियौँ।
त्यति बेला लिङ्ग्विस्टिक माइनोरिटीको कुरासँग यो दुईवटा कुरालाई हामीले पार्टीले त्यति बेला युपिए 2को पालिमा हामीले यो कुरालाई उठाएको थियौँ। र अहिले जुन कुराहरू उठाउँदैछ यसको यो चाहिँ एउटा डाइभर्ट गर्ने चेष्टा मात्र गर्दैछ। र हामी कम्युनिस्ट पार्टी नर्थ इस्ट काउन्सिलको स्ट्याटसभित्र हामीले त्यो सहुलियतहरू पुनः पाउनुपर्छ, ट्याक्स फ्री जोन पाउनुपर्छ, अरू अरू सहुलियतहरू पाउनुपर्छ भन्ने जग्गामा हाम्रो स्ट्यान्ड क्लियर छ।
त्यसो भने नर्थ बेङ्गाललाई लिएर नर्थ इस्टको
स्ट्याटसभित्र हाल्नुपर्छ, नर्थ इस्ट काउन्सिलको पाउने सहुलियतहरूभित्र दार्जिलिङ पनि पस्नुपर्छ।
त्यसो भने चाहिँ तपाईँहरूको समर्थन भयो।
हो नि, जिटिए किन त्यो उयोदेखि बाहिर जान्छ? जिटिए भएर पनि त्यो सहुलियत पाउनुपर्छ, त्यो हो।
भौगोलिक चाहिँ एउटै हो नि त, होइन? पहाडको सुन्नुहोस्, त्यो एउटै हो नि त भौगोलिक। अन्त त्यो सिक्किमले चाहिँ पाइरहने फेसिलिटी दार्जिलिङले किन पाउँदैन? कुरा त्यो भारत नै हो त, दुइटै भारत हो नि।
त्यही कुरा चाहिँ त्यो स्ट्यान्डिङ कमिटीले त्यही रिकमेन्डेसन गरेको छ।
अन्त नर्थ इस्ट काउन्सिलले जे पाउँदैछ त्यो दार्जिलिङ पाउँदा के आपत्ति छ? हामीहरू बङ्गालमा बस्छौँ, राज्य बङ्गालमै बस्छौँ भने ठिकै छ, तर त्यो नर्थ इस्ट काउन्सिलले पाउने फेसिलिटी पाउनु, जसमा हिल सब्सिडी छ, ट्रान्सपोर्ट सब्सिडी छ, हो, थुप्रै ट्याक्समा
त्यसको लागि छुट्याउनु परेन नि ट्याक्स
तर कतिपय राजनैतिक दलहरूले त
छुट सब हो। तर दार्जिलिङकै जनताको माया गर्छ भने यो नर्थ इस्ट काउन्सिलको फेसिलिटीलाई गभर्मेन्टले जे दिन्छ त्यो थाप्नुपर्छ, त्यो त सिधा कुरा हो। यसले हाम्रो गोर्खाल्यान्ड दाबीहरू के केलाई त छेका लाउँदैन। नर्थ इस्ट काउन्सिलको फेसिलिटी त राज्य भएर पनि फेरि माग्नुपर्ने कुरो हो। सिक्स सिड्युल राज्य भनेर माग्दैछ नि, होइन? त्यस्तै हामीले माग्दैछौँ त।
यो
हामीले दार्जिलिङलाई अटोनोमस एउटा काउन्सिल देऊ भन्दैछौँ नि, त्यो त राज्य हुनेले काउन्सिल माग्दैछ, हामी त राज्यभित्र राज्य जस्तो देऊ भन्दैन हामी भन्दैछौँ नि। अन्त मान्छेले आफ्नो आफ्नो राजनीतिक ढ्याङ्ग्रो बजाउँछ क्या, आफ्नो ढोल डमरू बजाउँछ, तर सही कुरा दार्जिलिङलाई चाहिने कुरो चाहिँ कम्युनिस्ट पार्टीले भन्दैछौँ, हामीले भन्दैछौँ। यसलाई सबैले बल दिएर इम्प्लिमेन्ट भयो भने दार्जिलिङको समस्या यस्तो रहँदैन। दार्जिलिङ यति साह्रो दबिएर बस्नु, निच दबिएर बस्नुपर्ने अवस्था रहँदैन। शिर खडा गरेर बाँच्ने एउटा ठाउँ हुन्छ नि दार्जिलिङ। हाम्रो आफ्नै सबै कुरो भएको हकडक चल्ने खालको एउटा काउन्सिल त होस् न। त्यहाँभित्र भएर त हामी त अरू चिज त त्यो मेटमाट हुन्छ नि त। त्यहाँ त एउटा ऐन विधान बनाउने ऐन अधिकार भएको, एक्जिक्युसन गर्ने एक्जिक्युटिभ पावर भएको एउटा काउन्सिल भयो भने हुन्छ। त्यसमा यो नर्थ इस्ट काउन्सिलमा यसलाई गाभ्यो भने त्यहाँबाट आउने फन्ड पनि अझै बेसी आउँछ, बेसी सर्छ।
दाजु, के नर्थ इस्ट काउन्सिलमा गाभ्नुलाई के कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुपर्छ कि के छ त्यसको?
कमसेकम होइन, यसको
त्यो केही एमेन्ड गर्नु पर्दैन।
हजुर
डोनेसन मिनिस्ट्री छ कि हामीले भनेको चाहिँ के हो भने सेन्ट्रल गभर्मेन्टको डोनेसन मिनिस्ट्रीबाट जुन एलोकेसन हुन्छ होइन, सबै नर्थ इस्टलाई जुन उयो हुन्छ, यो दार्जिलिङ सिमिलर जुन माने उयो छ नर्थ इस्टको जुन क्यारेक्टर छ,
केन्द्र सरकारले
हजुर हजुर।
भौगोलिक यो अवस्था छ, यहाँ पनि त्यो इम्प्लिमेन्ट हुनुपर्छ भन्ने स्ट्याटसमा मागेको।
फेरि कतिवटा त्यसमा त स्टेट छ नि त, त्यो नर्थ इस्टमा कति?
माने it doesn't mean that कि त्यसलाई छुट्याएर चाहिँ नर्थ इस्टभित्र हाल्नुपर्छ भनेको होइन नि, तर नर्थ इस्टले पाउने सहुलियत स्ट्याटस हामी सिमिलर त्यो उयसमा छौँ।
हजुर।
हाम्रो पनि बाटोघाटो अप्ठ्यारो छ, हाम्रो पनि त्यो ब्याकवर्ड अवस्थाहरू छ होइन, टुरिज्म हामीलाई पनि डेभलप गर्नुपर्छ। र यो डोनेसन अफ मिनिस्ट्रीको जुन एलोकेसन हुन्छ त्यो एलोकेसन नर्थ इस्टलाई जुन स्ट्याटस दिन्छ त्यो स्ट्याटस हामीले पाउनुपर्छ। त्यो।
Thank you.
It's the Damro Furniture Freedom Sale. Mega savings on sofas, beds, dining sets, and more. Visit the nearest Damro store today.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling.
Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।